ल है साथीहरू, यो चाहिँ मेरो ड्युटी लोकेसनको आउटडोर अल्फाई क्याफे हो। यस्तो ओपन एरियामा बनाएको छ है। यो मरुभूमि है, यस्तो बालुवा अथवा यस्तो डेजर्ट एरियामा बनाएको छ। यहाँ step by step walking ramp। त्यहाँनिर चाहिँ हेर्नु न साथीहरू, टक्क हाम्रो नेपालमा पहिला पहिला पाइने जस्तो माटोको घ्याम्पा भन्छ कि के भन्छ, यो सजाउनको लागि राखेको छ है। अरबीहरूलाई नि निकै महत्त्व, निकै भ्यालु हुँदो रहेछ यो चिजको। टक्क यस्तो स्टोनहरू राखेर चारैतिर दायाँ बायाँ वरिपरि सबै ठाउँतिर टक्क यस्तो बोट बिरुवाहरू यस्तो गार्डन एरियाले डेकोरेसन गरेको छ। यो बिचमा चाहिँ वुडन प्लाइवुडबाट बनाएको यो झट्ट हेर्दाखेरि रोड जस्तो देखिने वाकिङ ऱ्याम्प बनाएको छ है। हेर्नुहोस् है साथीहरू, त्यो चाहिँ मेन इन्ट्रान्स हो जहाँबाट मान्छेहरू इन्ट्री हुने गर्दछन्। अनि यो चाहिँ रिसेप्सन हो, अहिले बन्द भएको छ है। सबैजना कस्टमरहरू गइसकेको छ, हामी दुईजना सेक्युरिटी मात्र छौँ। टक्क हेर्दाखेरि इन्द्रेणी जस्तो टाइपले बनाएको यो रिसेप्सन है, कति आकर्षक छ। त्यो चाहिँ इन्ट्रान्स हो। अझ म तपाईँहरूलाई नजिक गएर सो गराउँदैछु। त्यहाँ चाहिँ बेला बेलामा पर्फ्युम सपहरू राख्ने गर्दछन्, पर्फ्युमहरू सेल गर्छन् है। आज पुरै खाली छ। यहाँनिर चाहिँ हेर्नु साथीहरू, स्टार फिस जस्तो बस्ने ठाउँ बनाएको छ है। यो आउटडोरमा यस्तो खुल्ला ठाउँमा चाहिँ यस्तो बस्ने ठाउँ बनाउँदाखेरि निकै रमाइलो हुँदो रहेछ। हाम्रो नेपालमा नि खुल्ला ठाउँमा व्यापारहरू हुन्छ नि, खुल्ला ठाउँमा बस्न चाहन्छन् नि मान्छेहरू प्रायः जस्तो, त्यस्तै होला सायद है। यहाँ अरबीहरू स्पेसल्ली अब गर्मीमा त सम्भव नै छैन, जाडो महिनामा अरबीहरू बाहिर हिन्डुल गर्न रुचाउँछन् है। जसरी हामी नेपालीहरू धेरै पहाडतिर, हिमाल पहाडतिर घुम्न रुचाउँछन्, त्यसरी नै अरबीहरू चाहिँ स्पेसल्ली बाहिर यसरी ओपन एरियामा घुमफिर गर्न रुचाउँछन्। ल हेर्नुहोस् यो क्याबिनेटभित्र है कति आकर्षक छ। चट्ट भित्र ग्रिन कलरको सोफा है, एउटा सानो एउटा राउन्ड टेबल, चट्ट 6-7 जना मिलेर बस्न सक्ने एउटा क्याबिनेट है। जाडो महिनामा सुरुप सुरुप कफी पिउँदै गफ गर्दै इन्जोय गर्छन् है। यस्तो क्याबिनेटहरू लगभग 7-8वटा छ। यो टेम्पोररीको लागि मात्रै बनाएको हो यिनीहरूले। यो जाडो महिना पछि यिनीहरूले यो रिमुभ गर्छ। अझ म तपाईँहरूलाई देखाउँदैछु उता लास्टमा। ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ यस्तो मसिनो गिटी राखेर है यसरी चट्ट यस्तो बस्ने ठाउँ सोफा है, चट्ट लाएर यहाँ आगो छ, आगो फुक्छ, यहाँ मासु सासु पोलेर खान्छ, कफी सफी खान्छ है, इन्जोय गर्छ धेरै अरबीहरूले। जाडो महिनामा आगो ताप्नुको छुट्टै आनन्द आउँछ। उतातिर स्पिकरहरू छ है। अब चारैतिर रम्बल छ, बालुवै बालुवा। खाडी मुलुकमा यस्तै हो साथीहरू, हेर्नुहोस् है। टक्क लाएर अब आगो ताप्नुपर्छ। ल आउटडोर क्याफे है। ल हेर्नुहोस् है साथीहरू, के कस्तो लाग्यो तपाईँहरूलाई? एकदमै राम्रो छ है, भ्यूहरू एकदमै राम्रो छ, त्यही भएर मलाई चाहिँ एकदमै राम्रो लागेर भिडियो गरेको है त। ल आउनुहोस् है साथीहरू, अब जाडोमा यसो टक्क सुरुप सुरुप्प टी खानलाई चाहिँ एकदम मजा हुँदो रहेछ। यो रम्बलको जाडो महिनामा यसो आगो तापेर यो चिया खान चाहिँ एकदम छुट्टै मजा हुँदो रहेछ। बस हो गया। हेलो साथीहरू, ल है आउनुहोस् है आगो ताप्नलाई। युएईको सार्जा भन्ने ठाउँमा रम्बल घारीमा आगो ताप्नको मजा बेग्लै आउँदो रहेछ जाडो महिनामा है। ल सर हेलो साथीहरू, ल है जाडो महिनामा यसो आगो ताप्न आउनुहोस् है। ल युएईको सार्जामा टक्क जाडो महिनामा सुरुप सुरुप कफी पिएर आगो ताप्नुको मजै बेग्लै हुँदो रहेछ है। ल आउनुहोस्।